क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार मुद्दा हालेकी युवती गौशाला 26 ले पाटन उच्च अदालतले दिएको फैसला विरुद्ध सर्वोच्चमा पुनरावेदन नगर्ने भएकी छन्। गौशाला 26 ले गत जेठ 2 गते पाटन उच्च अदालतले सन्दीपलाई सफाई दिने गरी गरेको फैसला विरुद्ध सर्वोच्च नजाने भन्दै उच्च सरकारी वकिलको कार्यालयमा निवेदन दिएकी हुन्। भनेकी छन्, यस मुद्दा दर्ता भए लगत्तैदेखि मेरो मानसिक एवं सामाजिक जीवनमा परेको अतुलनीय असरको फाइदा उठाउँदै विभिन्न व्यक्ति तथा संस्थाले प्रतिवादी विरुद्धको भ्रमपूर्ण खबर र ममाथि दबाव फैलाउँदै आएका थिए। लामो समयदेखि यो घटनाका कारण आफू त्रासपूर्ण जीवन बाँच्दै आएको भन्दै उनले भनेकी छन्, सम्मानित अदालतले आफ्नो फैसलामा लिएका आधारहरूलाई सम्मान गर्दै आफ्नो त्रासरहित एवं शान्तिपूर्ण जीवन जिउनु नै मेरो प्राथमिकता रहेकाले प्रस्तुत मुद्दाको कारबाही अगाडि नबढाउनु हुन निवेदन दिएकी छिन्। गौशाला 26 ले उक्त निर्णयसहित उच्च सरकारी वकिलको कार्यालयमा निवेदन दिएसँगै अब सन्दीपलाई पनि राहत मिलेको छ। उनले आफू विरुद्धको बलात्कार मुद्दाबाट उच्चदेखि नै स्थायी रूपमा राहत पाउने निश्चित भएको छ। गौशाला 26 ले सन्दीप विरुद्ध सर्वोच्च नजाने निर्णय सहितको निवेदन महान्यायाधिवक्ताको कार्यालयमा समेत पठाएकी छन्। यसपछि उनले शुक्रबार उच्च सरकारी वकिलको कार्यालय पाटनमा निवेदन दर्ता गराएकी हुन्।